करण परियारलाई जिताउनलाई कमल विशीको ठुलो हात छ भन्न मिल्छ?
यस्तो छ, करण परियारलाई जिताउनको लागि अनि मेरो पनि हात छ भनेर म भन्छु। किन भन्दा दुःख गरियो, 10-12 वर्ष भनेको लाग्छ सानो अवधि होइन नि त। 10-12 वर्षमा अहिले 12 वर्षको बच्चा यत्रो भइसक्छ। कलाकारमा पनि राम्रो कलाकारसँग सङ्गत गर्नु, जो कलाकारले तपाईँलाई मनदेखि सपोर्ट गर्छ। यहाँ के छ त्यसलाई कसरी गिराउनुपर्छ भन्ने मान्छेहरू गीत सङ्गीतमा एक एक लाइन लागेर बसेको हुन्छ क्या। नेपालमा चलेर सुपर डुपर भएका हिरोहरू आज अमेरिका गएर भाँसिएका पनि कहानीहरू हामीले देखेका छौँ नि। हाम्रो कलाकारिता क्षेत्र, मिडिया क्षेत्र, यो जुन रङ्गमञ्च क्षेत्र छ नि, ग्ल्यामर फिल्ड, यो फिल्डमा चाहिँ धेरै कुरा देखाउने पनि नगरौँ, त्यसले गर्दा भोलि गएर आफैले हानि गर्छ है। अझ
के छ लोकदोहोरी क्षेत्रमा साँच्चीकै छाडापन भित्रिसकेको हो अब?
यस्तो छ, सबभन्दा पहिला त म के भन्छु भने श्रोता
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म लक्ष्मण शर्मा। आज हाम्रो स्टुडियोमा कमल विशी माल्दाई गायककार हुनुहुन्छ। स्वागत होइन सर।
धन्यवाद सम्पूर्ण आर्टिस्ट खबर हेरेर बस्नुभएका समस्त नेपाली श्रोता दर्शकहरूलाई। म तपाईँकै दाई अनि भाइ कमल विशी माल्दाईको नमन।
सुरुमा मिठो राइम आयो है। त्यसै पनि हँसिलो हुनुहुन्छ, गीत पनि त्यत्तिकै मिठो ल्याउनुहुन्छ होइन। म सुरुमै जोडेँ, अब कमल विशी भन्ने बित्तिकै पछिल्लो समयको कुरा गर्दाखेरि, पछिल्लो गीत सुन्दाखेरि चाहिँ डोरी बाटेर भनेपछि चाहिँ ए कमल विशी माल्दाईको होइन भन्ने हो। त्यो गीतले अलिकति एउटा छुट्टै खालको हाइप दिएको छ। त्यसो त त्योभन्दा पछि धेरै गीत निकालिसक्नु भएको छ, देउडाहरूदेखि लिएर धेरैवटा गीत आइसकेका छन्, तर त्यो गीतले एउटा छुट्टै खालको छाप राख्यो भन्न मिल्छ?
यस्तो छ, डोरी बाटेर पछि एक खालको मार्केटमा माल्दाई भन्ने कहाँ हराएको एउटा केटा डोरी बाटेरले दर्शकहरूले भेटाउनु भयो है। म हराउनु त कहीँ पनि हराएको थिएन, काठमाडौँमै थिएँ, इन्डस्ट्रीमै थिएँ, काठमाडौँकै स्टुडियोहरूमा भेटिन्थेँ है, लोकदोरी कलाकारकै छेउछाउमा बसेर चिया खान्थेँ है, गीतहरू गरिरहेको थिएँ। तर डोरी बाटेर मार्केटमा चलिसके पछाडि धेरै श्रोता दर्शकले चाहिँ माल्दाई नेपालमै रहेछ है, यही एउटा राम्रो गायक रहेछ है, नयाँ प्रतिभालाई माया गर्ने एउटा कलाकार त रहेछ नि है भनेर जे होस् दर्शक श्रोताहरूले भेटाउनु भयो भनौँ।
त्यही त, जस्तो जब त्यो गीत आयो त्यसपछि तपाईँको नाम यति धेरै गुन्जियो सामाजिक सञ्जालमा होइन, सबैको पोस्टहरूमा कमल विशी, ओहो कमल विशी। त्योभन्दा अगाडि चाहिँ के हदसम्म अलिकति छाया परेको भन्न मिल्छ कि मिल्दैन? मैले यो शब्द युज गरेँ, अब त्यसरी नआएको हो कि आउन नसकेको हो कि खासमा के थियो?
यस्तो हुन्छ, छायै परेको भनेर भन्न त नमिल्ला है, तर कारण कस्तो छ भने बिचबिचमा मैले गीतहरू धेरै गरेँ, गीतहरू गरिराखेँ, तर कारण के भइदियो भने भने जस्तो भइदिएन क्या। कति हिरोहरूले फिल्म गरिराख्नुहुन्छ नि, फिल्म पनि चलिरहेको हुन्छ, उहाँहरूले प्रिमियर पनि गर्नुहुन्छ, सबै कुरा हुन्छ, तर भने जस्तो भएको हुँदैन नि। मेरो पनि त्यही भएको हो। बिचमा मैले प्रियङ्का कार्कीलाई राखेर हामीले लगभग पनि 7 लाख लगानी गरेर गम्भीर विष्टको डिरेक्सनमा जाने भए साइली भन्ने एउटा गीत गरेका थियौँ है। करिब करिब 6-7 लाख खर्च भएको छ त्यसमा, राम्रो प्रोजेक्ट। अनि त्यो बिचमा पनि मैले मेरो बर्दियामा घर छ, मलाई के को डर छ है, भनौँ न धेरै गीतहरू गरेँ कि बिचमा। तर कारण के हुँदो रहेछ भने मान्छेले वाच गर्ने गीत कति बेला वाच गर्ने गीत आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। मैले गरिराखेँ, छोडिनँ, किनभने यो कर्म भनेको के रहेछ भने हाम्रो गीत सङ्गीतको कर्म भनेको राम्रो सिर्जना कति बेला बन्छ थाहा हुँदैन, र राम्रो सिर्जना बन्नको लागि कन्टिन्युटी भइराख्नुपर्ने रहेछ, लागिराख्ने। जस्तो मैले गीतै गाउन छोडेँ भने त मेरो सिर्जना कहाँबाट राम्रो बन्छ है। मैले एउटा गीत मानौँ चलेन रे, नचल्न बित्तिकै म दुबई हान्ने, नचल्न बित्तिकै म मानौँ जापान अस्ट्रेलिया गइहालेँ भने मैले गीत गर्न सक्छु? मेरो दिमाग नै पैसा कमाउनुतिर लाग्छ नि त, किनभने मैले गीत मिठो निकाल्नको लागि त म लागिरहनु पऱ्यो नि त दिनरात। त्यही भएर म यो 10-12 वर्षको अवधिदेखि सुरुको पिरियडदेखि अहिलेसम्म करिब करिब 100 बढी गीतहरू गाइयो होला अहिलेसम्म चाहिँ है। त्यति बेलादेखि अहिलेसम्म म कन्टिन्युटी लागिरहेको छु नेपाली श्रोता दर्शकको मायाले।
पक्कै पनि त्यो देखिन्छ पनि, तपाईँको हरेक फ्लेभरहरू डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरहरू हामी पाउँछौँ, हाम्रो दर्शक श्रोताहरूले पनि त्यो थाहा पाउनुहुन्छ। जस्तो तपाईँले भनिहाल्नुभयो, जस्तै भनौँ न विदेश लागिन्थ्यो होला, अरू देशमा भासिन्थ्यो होला भन्ने हो। यहाँ यस्ता कलाकारहरू छन् जसले एकदम तयारीका साथ अब यो फिल्डमा भइएन, अब चाहिँ विदेश जानै पर्ने रहेछ भन्ने त्यो फिल्ड, त्यो मनसाय बोकेर बस्नुभएका कलाकारहरूको जीवन फेरिएको पनि छ। अनि त्यस्तै भनौँ न 8-10 वर्ष तपाईँ यसरी सङ्घर्ष गरेर बस्नुभएका कलाकारहरूको चाहिँ अब चाहिँ यहाँ केही हुन सकेन, विदेश नै जानुपर्ने रहेछ, अन्तत हाम्रो गन्तव्य विदेशी बाटो नै रहेछ भन्ने धेरैजना कलाकारहरू हुनुहुन्छ।
आज कमल बिसी माल्दाईले चाहिँ त्यस्ता कलाकारहरू जुन सफल भएका अनि सफलको खुड्किलामा चढ्न खोज्दाखेरि असफल भएका कलाकारहरूलाई कसरी याद गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
मैले के भन्छु भन्दा, जस्तो मानौँ मान्छेको जीवनमा उतार चढाव सबैको लाइफमा हुन्छ, त्यो मेरो लाइफमा पनि भयो, अब पनि हुन्छ है। केही दुई चारवटा गीतहरू चल्न बित्तिकै सर्वस्व भयो भन्ने पनि होइन, दुई चारवटा फिल्म चल्न बित्तिकै त्यो हिरो पुरै खत्रै हिरो भयो भन्ने पनि होइन। त्यो एउटा टर्निङ पोइन्ट हुन पुग्छ है। मेरो पनि डोरी बाटेर गीत चाहिँ टर्निङ पोइन्ट हो। पछिल्लो दिनमा डोरी बाटेर नचल्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने म बाहिर जान्छु। मैले तयारी पनि गरेको, म अस्ट्रेलियाको तयारीमा थिएँ है। नढाँटेर भन्दा आज मैले खोल्छु, अस्ट्रेलिया जाने भनेर मैले डकुमेन्ट बनाएर सबै प्रोसेसहरू गरी पनि सकेको थिएँ। केही गरी पनि भएन, गीतहरू पनि आउने, गीतहरू पनि बजारमा निकालियो, केही मेला महोत्सवमा पनि गइयो, तर आफ्नो एक खालको रेट बनाउन नसक्ने है। अनि मार्केटमा भने जस्तो तरिकाले गीत नचल्दिँदा आयोजकहरूले हेपेको पनि मैले त्यो फिल गरेको छु क्या है। अनि त्यो कारणले गर्दा बिचमा अब अस्ट्रेलिया जान्छु, पहिला प्रोग्राममा जान्छु, प्रोग्राममा गइसके पछाडि टक्क सेटिङ मिलाएर उतै बस्दिन्छु भन्ने पनि मलाई लाग्यो कि। तर जब डोरी बाटेर एउटा भाग्य एउटा कर्म गर्दै गएपछि चल्यो, चलिसके पछाडि चाहिँ अहिले चाहिँ मलाई विदेश जान्छु लाग्दैन, अब त कार्यक्रममा जान्छु। तिजमा एक दुईवटा देशमा गइँदैछ, राम्रो देशमा गइँदैछ होइन तिजको प्रोग्राममा। अनि अहिले चाहिँ के लाग्छ भने मन प्रफुल्ल पनि हुन्छ कि। दुःख गरियो 10-12 वर्ष भनेको लाग्छ सानो अवधि होइन नि त। 10-12 वर्षमा अहिले 12 वर्षको बच्चा यत्रो भइसक्छ क्या। 10-12 वर्षसम्म दुःख गरियो नि त। दुःख गरेर अहिले दर्शक श्रोताले ए कमल बिसी माल्दाई पश्चिमको एउटा केटो है, ल है राम्रो गायक एउटा जन्मिएछ भनेर तपाईँहरूले जब माया गरिदिनु भएको छ, अब चाहिँ मलाई विदेश जान मनै छैन। भन्नाले विदेशलाई मैले नराम्रो भनेको होइन कि कमाउने उद्देश्यले गीत सङ्गीतै छोडेर म विदेश जान्छु भन्ने अहिले मलाई लाग्दैन। अब त तपाईँहरूले कार्यक्रममा बोलाउनुहुन्छ, तपाईँहरूलाई सँग कार्यक्रममा गएर रमाइलो गर्छु, मेरा चलेका गीतहरू गाउँछु, तपाईँहरूसँग रमाउँछु भन्ने लाग्छ।
तपाईँ एउटा उदाहरण नै भन्नुभयो कि जस्तो असफल हुँदैमा त्यो सफल नहुँदैमा असफल भइन्छ भन्ने चाहिँ हुँदैन, पर्खिनु पर्ने रहेछ, टाइम वेट गर्नुपर्ने रहेछ, हरेक कुराको टाइम आउँछ भन्नुहुन्छ। अबको प्लान जस्तो विदेशको यात्रा चाहिँ कति भयो सोधिहाल्नु गर्दै हुनुहुन्छ कि अथवा पहिले चाहिँ?
यस्तो छ, मैले विदेशको यात्रा चाहिँ डोरी बाटेर चल्नभन्दा अगाडि तयारी गरेको थिएँ मैले।
ए ओके,
जो विदेश लाने केही साथीहरूसँग मैले कुराकानी गरेर डकुमेन्ट पनि बनाएर रेडी बनाएर राखेको हो। तर कस्तो भइहाल्यो भने भाग्य, अलिकति म जीवनमा मान्छे सङ्घर्ष गर्दै गएपछि भाग्य पनि थोरै पार्ट जोडिएको हुन्छ जस्तो लाग्छ क्या है। भाग्यले पनि मान्छेलाई साथ दिनुपर्छ। मलाई चाहिँ विदेश पठाउनुभन्दा पहिला तेरो गीत चलाएर मात्रै तँलाई विदेश पठाउँछु भनेर सायद भगवान्ले भन्नुभएको थियो होला कि हामीलाई ईश्वरले। त्यो कारणले गर्दा त कमाउने गरेर विदेश जाने भन्दा पनि, एउटा काम गर्ने उद्देश्यले विदेश जाने भन्दा पनि त चाहिँ गीत चला, गीत चलाइसकेर अनि विदेश जा भनेको भएर पनि होला। मैले विदेशको तयारी गरेँ, सबै भनौँ न अलिकति मैले पैसा त डुबाइनँ उसरी भन्दा, तर सबै प्रोसेस गरेर अब केही समयमा गइन्थ्यो होला उतै काम गर्ने गरेर कि। तर चाहिँ अहिले अब त्यो प्लान मेरो क्यान्सल भएको छ।
त्यो पनि एउटा राम्रो हो, किनकि गीत सङ्गीतले यो पनि त क्षेत्र दिँदो रहेछ त, राम्रो प्लस पोइन्ट पनि हुँदो रहेछ। तर मैले त्यही त अघि नै सोधिहालेँ जस्तो किन चाहिँ त्यस्तो गायक गायिकाहरू स्पेसली भन्दाखेरि जति मैले देखेँ लोकदोहोरी क्षेत्रमा रहनुभएको गायक गायिका हुन्छ, त्यसो त अरू क्षेत्रका अरू विधाका गायक कलाकारहरू पनि त्यस्तै हुनुहुन्छ, तर यो फिल्डमा चाहिँ गर्नै सकिएन भन्ने खालको नि हुन्छ। अब इस्टाब्लिस भइसक्नु भएको गायकहरू त त्यो लेभलमै हुनुहुन्छ, विदेश जाने आउने उहाँलाई त्यस्तो खासै हुन्न, तर पनि भर्खर सुरुवात गरेको अथवा भनौँ भनिहालेँ 5-7 वर्ष काम गरिसकेको यो इन्डस्ट्रीमा दिइसकेको गायकहरू कलाकारहरू भनौँ स्पेसल्ली चाहिँ उहाँहरूले चाहिँ हार खानुभएको छ क्या होइन। अब यसको उदाहरण बन्ने कसरी होइन, अनि के कुराले चाहिँ अब थमथमाएर राख्ने त यो कलाकारहरूलाई, किन कलाकार विदेशीबाट पलायनबाट रोक्नुपर्छ भन्ने हाम्रो थिम हो, तर गइरहनु भएको छ, बाध्यात्मक त्यस्तो छ क्या। एउटा कलाकार भएको हिसाबले चाहिँ यसलाई चाहिँ कसरी हेर्ने?
मैले यसरी हेर्छु के भने पछिल्लो दिनमा नेपालको अवस्था, राजनीतिक परिवेश, हरेक कुराहरूले गर्दा नेपालमा केही गर्न खोज्यो धेरै मान्छेहरू घाटामा जानुहुन्छ है। यो हामीले देखिरहेको कुरा। मैले पनि के गर्न खोज्छु भने बिजनेस राम्रो हुँदैन क्या। अनि मानौ 10-20 लाख लगानी गरेर एउटा बिजनेस गरिन्छ भने त्यो बिजनेस घाटामा जान बित्तिकै मैले के गर्ने भनेपछि त्यो बिजनेस छोडेर विदेश जान बाध्य हुन्छ नि त मान्छे युवा। अहिले काठमाडौँमा धेरै हामीसँगै सङ्घर्ष गरेको सहयात्री कलाकार साथीहरू कतिपय विदेश गइसक्नुभयो, कतिपय प्रोसेसमा हुनुहुन्छ है। तर कतिपयले चाहिँ राम्रो गीतहरू चल्न बित्तिकै विदेशको क्यान्सल पनि गर्नुभएको छ है। अनि उहाँहरू होइन, मेरो पनि कस्तो छ भने एउटा भगवान्को कृपा, श्रोता दर्शकको मायाले मैले अघि नै भनेँ नि त, अब चाहिँ म कमाउने गरेर काम गर्ने गरेर पुरै वर्क पर्मिट लिएर विदेश जान्छु जस्तो मलाई अब लाग्दैन।
त्यो मध्येमा तपाईँ पनि पर्नुभयो।
अब प्रोग्राममा जान्छु, देश विदेश घुम्छु भनेर मनदेखि नै एउटा चङ्गा हुन्छ मन, होइन? त्यो कारणले गर्दा धेरै श्रोता के अरे कलाकारहरूको अहिले कतिपयले प्रोसेस पनि गरिरहनु भएको छ, धेरै कलाकार साथीहरूले। अब कारण के छ भने एउटा गीत फ्याट्ट चल्दियो, चल्न बित्तिकै कतिपय कलाकार साथीहरू विदेशको क्यान्सल गरेर मजाले यहीँ चल्नु पनि भएको छ कि। मसँगै सङ्घर्ष गरेको अहिले नेपालमा लोकदोहोरीमा राम्रो चलेको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पहिला विदेशकै तयारीमा हुनुहुन्थ्यो क्या कतिपय, तर जब एक दुईवटा गीत चल्न बित्तिकै विदेशको मायालाई उहाँहरूले त्याग्नु भएको छ क्या। अहिले कार्यक्रममा बिजी हुनुहुन्छ, कहिले म लन्डनमा छु, कहिले हङकङमा छु, कहिले म युकेमा छु भनेर उहाँहरूले लाइभ गरिरहनु भएको हुन्छ, प्रोग्रामको भिडियोहरू हालिरहनु भएको हुन्छ। त्यो पनि त एउटा सफलता हो। म के भन्छु भने हामीले सङ्घर्ष गर्ने हो, आफू एकदम पीडित भएर त गीत सङ्गीतमा गर्न सकिँदैन हेर्नुहोस् है, परिवारै मारेर आफूलाई मारेर काठमाडौँमा टिक्नै नसकेर गीत सङ्गीतमा त मान्छेले गर्न सक्दैन नि। त्यसमा आफूले आफूलाई सबभन्दा पहिला बलियो बनाउनै पर्छ। आर्थिक हिसाबमा तपाईँ बलियो हुनुहुन्छ, म बलियो हुन्छु र त मैले मेरो पेसा गर्न सक्छु, नत्र गर्न सक्छु? कसैले पनि गर्न सक्दैन क्या। त्यो कारणले गर्दा सबभन्दा पहिला हामी सकेसम्म आर्थिक हिसाबले आफू सबल चाहिँ बन्नै पर्छ। र गीत सङ्गीत भन्ने कुरा यस्तो रहेछ, आज म गीत सङ्गीतमै भएको कारणले गर्दा छोटो अवधिमा सफलता पाउँछु भनेर कसैले नसोचे हुन्छ है। जस्तो मैले मानौँ आज 10-12 वर्षमा यो गीत सङ्गीतमा लागिरहँदा मलाई पनि त 2 वर्षमा 3 वर्षमै काठमाडौँमा घर गाडी बनाउन मन थिएन र अहिले पनि छ है। पहिलेभन्दा अहिले केही भनौँ न केही भएको होला, अहिले केही सहज छ। पहिला चाहिँ 2-4 हजार नपत्याउने मान्छेले अहिले 2-4 लाख पत्याउनुहुन्छ है। साथीभाइहरूसँग बस्दा पनि अहिले एक खालको छुट्टै खालको उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ। त्यो बन्दो रहेछ गर्दै गएपछि, किनभने हाम्रो कलाकारिता यस्तो क्षेत्र हो, जबसम्म तपाईँसँग छ त्यो हिरो हुन्छ, जबसम्म गायकसँग सबै कुरा छ, मैले जेबमा खर्च गरेर जेबबाट खर्च गरेर तपाईँलाई चिया खुवाउँछु, तपाईँलाई खाजा खुवाउँछु भने म सधैँ साथीहरूको प्यारो हुन्छु। जब मैले खुवाउन छोड्छु नि, साथीहरूको प्यारो हुन छोड्छु क्या। हाम्रो मिडिया सेक्टरमा यो एकदम बढी छ। त्यो कारणले गर्दा हामी सधैँ टिपटप पनि बन्नुपर्छ, हामी सधैँ टक्क पैसा कमाएको जस्तो पनि बन्नुपर्छ। अब कतिपय कलाकार साथीहरूको आर्थिक अवस्था के हुन्छ त्यो त थाहा भएन, तर गाडी लिएर हिँड्नुहुन्छ है। तर म त मेरो आफ्नो व्यक्तिगत विचार पनि जबसम्म म परिपक्व हुँदैन नि आर्थिक हिसाबमा पनि, मैले भोलि गाडी चढिसके पछाडि मलाई फेरि बाइक स्कुटीमा झर्न नपरोस् क्या है।
यो मोह चाहिँ के को कारणले हुँदो रहेछ? जस्तो एउटा देखावटी पनि भनिन्छ, अर्को अब किनभने भर्खर आएका कलाकारहरूले गाडी किनेको त्यो पनि देखेका छौँ हामीले, होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो यो मोह देखाउनको लागि हो कि देखावटीपनको लागि हो कि? किनकि इस्टाब्लिस भइसक्नु भएको होइन, भइसक्नु भएको हुँदैन, गाडी मोटरसाइकल अलिकति त्यस्तै खालको भिआइपी भनेर हिँड्नुहुन्छ, यसलाई चाहिँ कसरी हिँड्नुहुन्छ एउटा गायक?
मेरो विचारमा के लाग्छ भने यो पनि दुई प्रकारको व्यक्तिहरूले चढ्नुहुन्छ। एउटा चाहिँ सोखले चढिन्छ, सोखले सोख सँगसँगै आर्थिक हिसाबले पनि म अब थेग्न सक्छु है। मैले एउटा गाडी भनौँ 10-20 लाखको 20-40 लाखको गाडी चढिसके पछाडि म पेट्रोल पनि हाल्न सक्छु, मेरो स्ट्यान्डर्ड पनि मेन्टेन हुन्छ, मेरो सोख पनि हो भनेर उहाँहरूले आफ्नो आर्थिक अवस्था मजबुत भएपछि मजाले चढ्नुहुन्छ। अनि एउटा चाहिँ कस्तो वर्ग हुन्छ भने त्यो हरेक सेक्टरमा, कलाकारितामा मात्रै होइन, देखासिकी, उसले चाहिँ गाडी चढ्यो, अब म ऋण काटेर भए पनि गाडी चढ्नुपर्छ। देखासिकीले के गर्छ, आफूसँग पैसा रहँदासम्म त्यो गाडी मजाले चढ्न सकिन्छ। भोलि गएर गाडीको किस्ता तिर्ने पैसा भइदिएन भने त्यो गाडी आफू चढ्दाको मजा हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दा म त मनदेखि भन्छु अहिले पनि, अबको केही समय म साथीहरूसँग बस्दा पनि कुरा गर्छु कि अबको केही समय म गाडी चढ्छु, तर म परिपक्व भएर गाडी चढ्छु, अरूको देखासिकीले चढ्दैन भन्छु क्या। मभन्दा हामीभन्दा लगभग पनि 2-4 वर्ष गीत सङ्गीतमा लागेका साथीहरूले अहिले गाडी चढेर हिँड्नुहुन्छ। हाम्रा केही कलाकार साथीहरूले है, गीत लोकदोहोरी क्षेत्रका या आधुनिक क्षेत्रका 4-5 वर्ष भएका साथीहरूले गाडी चढेर हिँड्नुहुन्छ। त्यो भन्दै गर्दा उहाँहरूले कमाएर पनि चढ्नु भएको छ है फेरि कतिपय साथीहरूले, तर कतिपय साथीहरू देखासिकीले पनि चढ्नु भएको छ कि। त्यो कारणले म के भन्छु भने हाम्रो कलाकारिता क्षेत्र, मिडिया क्षेत्र, यो जुन रङ्गमञ्च क्षेत्र छ नि, ग्ल्यामर फिल्ड, यो फिल्डमा चाहिँ धेरै कुरा देखाउने पनि नगरौँ। त्यसले गर्दा भोलि गएर आफैले हानि गर्छ है। अझ हाम्रो लोकदोहोरीमा त पछिल्लो दिनमा एउटा चर्चा राम्रो छ नि त, कि नेपाली फिल्म क्षेत्रको चर्चा हुन्छ कि नेपाली लोकदोहोरीको चर्चा हुन्छ नि त पछिल्लो दिनमा। त्यो कारणले लोकदोहोरी कलाकार फिल्मको जत्तिकै दाँजोमा पर्छ नि त अहिले। त्यो कारणले गर्दा हामीले सकेसम्म आफू परिपक्व आर्थिक हिसाबले बलियो भएपछि गाडी पनि चढौँ, काठमाडौँमा घर पनि बनाऊँ, हामीहरूलाई घरमा चिया खान पनि बोलाउँ है। केही समयमा मैले पनि घर बनाउँछु, केही समयमा म पनि गाडी चढ्छु। त्यो तपाईँलाई पनि सोख छ नि त, काठमाडौँको एउटा टक्क हरियाली भएको ठाउँमा एउटा घर होस् है, मजाले पानी पर्दा पनि छेक्ने एउटा गाडी होस् होइन, आफ्नो कलर चुज कलरको गाडी होस्, गाडीमा टक्क आफ्ना साथीभाइहरूलाई राखेर कहिले घुम्न पाइयोस्, प्रोग्राममा जान पाइयोस्, अवार्ड प्रोग्राममा गाडी लिएर टिटिट गर्दै हिँड्न पाइयोस् होइन। यसको त मजा बेग्लै छ नि त। मान्छेको लाइफमा हामी जन्मिन्छौँ, हामीले सङ्घर्ष गर्छौँ, पीडा भोग्छौँ, हरेक कुरा गर्छौँ, के को लागि भन्दा इच्छा र चाहना पुरा गर्नको लागि पनि हो नि त। त्यही भएर आफू सबल भएपछि, आर्थिक हिसाबले परिपक्व भएपछि गाडी पनि चढ्नुपर्छ, घर पनि बनाउनुपर्छ।
लोकदोहोरी विधा क्षेत्रबाटै हामी त्यता प्रवेश भएका थियौँ। पक्कै पनि आफू जब इस्टाब्लिस हुन्छ, जब बलियो हुन्छ, परिपक्व भइन्छ सरले भने जस्तै, त्यसपछि आफ्नो रहर इच्छा कामनाहरू पुरा गर्ने नै हो। अब म अलिकति अगाडिको प्रसङ्ग जोडेँ। आज हामीसँग लोकगायक हुनुहुन्छ, यो जोड्नै पर्छ होला। लोकदोहोरी क्षेत्रको अलिकति विवाद थियो, छाडा भन्ने शब्द आयो लोकदोहोरीमा पनि, किनभने हाम्रो मौलिकता छुट्टै छ, तर मौलिकताभित्र अब छाडाको प्रवेश भयो, यो कसरी भयो होइन, अनि रिडसम्म भयो, मान्छेलाई अनुबन्धितसम्म गरियो, के के भयो, यो के देखिन्छ? अब तपाईँ त ठेट गायक हुन्छ, लोकदोहोरी गायक हुन्छ, कसरी निहाल्नु भएको छ? साँच्चीकै विकृति छ अथवा विकृति फैलाउनलाई यो मचाइएको हो होइन? यहाँका अध्यक्षहरू पनि बोल्नु भएको छ, ठुल्ठुला दिग्गज व्यक्तित्वहरू पनि बोल्नु भएको छ, के छ लोकदोहोरी क्षेत्रमा साँच्चीकै छाडापन भित्रिसकेको हो अब?
यस्तो छ, सबभन्दा पहिला त म के भन्छु भने श्रोता दर्शकहरू नै अलिकति छाडा कुराहरू बढी हेरिदिनुहुन्छ है। यो हाम्रो समाज एकातिर गइरहेको छ, मिडियामा एउटा कुरा बिक्छ है, अनि हामीलाई चाहिँ सकेसम्म लोकदोहोरी गीत सङ्गीतका व्यक्तिहरूले कला संस्कृतिको संरक्षण गर्नै पर्छ क्या। हाम्रा अग्रजहरूले, झलकमान गन्धर्वहरूले के अरे खैयामा सोध्लिन् भन्ने गीत छ नि, लगायतका यस्ता मौलिक गीतहरू नगाइदिएको भए आज मेरो डोरी बाटेर निस्कन्थेन क्या। बमबहादुर कार्कीले पानको पात जस्ता कालजयी गीतहरू नगाइदिएको भए आज हाम्रा गीतहरू आउँथेनन् कि है। त्यो कारणले गर्दा त्यति बेलै उहाँहरूले ग्ल्यामर गीत गरेको भए गीत सङ्गीत कहाँ पुग्थ्यो, नेपाली लोक सङ्गीत कहाँ पुग्थ्यो। ग्ल्यामर भन्न खोजेको दर्शक श्रोताले चाहेकै कुरा निकाल्ने हो भने त यहाँ दर्शक श्रोताले कस्तो कुराहरू रुचाउँछन् भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ नि त। मार्केटमा सबै दर्शक श्रोताले चाहेकै कुरा निकाल्ने हो भने त सबै ग्ल्यामर फिल्ड नै चल्ने हो कि भन्नाले अलिकति भल्गर कुरा नै चल्छ नि त। त्यो कारणले गर्दा चाहिँ पछिल्लो दिनमा अलिकति छाडा चाहिँ भएको छ नेपाली गीत सङ्गीत र विशेष गरी लाइभ दोहोरी है। लाइभ दोहोरीमा तपाईँले देख्नुहुन्छ नि, लाइभ दोहोरी जहाँ सुटिङ हुन्छ त्यो स्टुडियोमा चाहिँ कलाकार साथीहरू रोइदिने, कराइदिने, त्यसपछि त्यहाँ लड्ने लाइभ दोहोरी स्टुडियोमै कि, अनि उहाँहरू अलिकति अलिक अर्कै अर्कै बिहेभहरू त्यहाँ देखाउने। लाइभ दोहोरी भनेको त तपाईँ हामीले पहिल्यैबाट बुझ्दा, हामीले रेडियो नेपालमा रोदी सुन्दा अनि इन्द्रेणीको लाइभ दोहोरी हेर्दा हामीले पहिलाबाट लाइभ दोहोरीको मैले थाहा पाएको भनेको इन्द्रेणीबाट पहिला है यसरी गाइन्छ भनेर उता केटी पक्ष बसेको हुन्छ, यता केटा पक्ष बसेको हुन्छ। केटा पक्षले माया र प्रेमका कुरा दिन्छ, ठट्यौली कुराहरू हुन्छन्, बिहेसम्मका कुराहरू हुन्छन्, छोराछोरी जन्मिने कुराहरू हुन्छन् होइन, मेरो छोरा तिम्रो छोरी के अरे सम्धि सम्धिनी बन्ने कुराहरू हुन्छन्, ठट्टादेखि लिएर सबै कुराहरू हुन्छ नि त। तर त्यहाँको गायिका उठेर यहाँ गायकलाई कुट्न चाहिँ आउनुहुन्न नि त लाइभ दोहोरीमा खासमा। तर अहिलेको लाइभ दोहोरीहरूमा तपाईँले देख्नु भएको छ नि, यहाँको गायक त्यहाँ गायिकालाई कुट्न पुगेको छ क्या। अनि त्यहाँ लड्ने पनि भइरहेको हुन्छ लाइभ दोहोरीहरूमा, स्टुडियोमा हानाहान पनि भइरहेको हुन्छ। लाइभ दोहोरी स्टुडियोमा हानाहान भएको त्यहाँ विभिन्न हरकतहरू भएको त्यो देखिन्छ कि सायद त्यो लाइभ दोहोरी होइन होला नि त, प्रत्यक्ष दोहोरी त्यो चाहिँ विकृति हो भन्छु म। र कतिपय अब शब्दहरूमा पनि लाइभ दोहोरी गाउने कलाकार साथीहरू, म त लाइभ दोहोरीबाट आएको कलाकार होइन है, मैले लाइभ दोहोरी सिक्दैछु। इन्द्रेणीमा गएर 4-5 वटा दोहोरीहरू गाइयो, अन्जु विश्वकर्मा, रूपा बुढा, अब शान्तिश्री परियारसँग पनि मेरो आउँदैछ। हामीले गाएका लाइभ दोहोरीहरू म सिक्दैछु, कतिपय शब्दहरू म दाइहरूसँग सिक्छु पनि। त्यो कारणले गर्दा लाइभ दोहोरी गाएरै चर्चामा आएको कलाकार साथीहरूले अलिकति ख्याल चाहिँ गरिदिनुपर्छ, किनभने स्टुडियोमा लाइभ दोहोरी गाउने बेला गरेका हरकत नै चल्छन्, ती हरकत नै दर्शकले रुचाउँछन् भन्दैमा त्यस्तै लाइभ दोहोरी गाएर त भएन नि। लाइभ दोहोरीको पनि त एउटा नियम छ, एउटा मापदण्ड छ। जस्तो लोकदोहोरी प्रतिष्ठानले पछिल्लो दिनमा कारबाही गर्नुभयो है, केही लाइभ दोहोरी अलिकति भनौँ न छाडा तरिकाले गाएका लाइभ दोहोरीहरूलाई कारबाही भयो, कारबाही भइसके पछाडि अहिले अलिकति कन्ट्रोल चाहिँ छ फेरि।
तर त्यही त, यो धेरै कलाकारहरू त्यसबाट त्यो अध्यक्षताबाटै रिस राखिरहने कुराहरू पनि भए होइन, गलत गर्यो अध्यक्षले भन्ने खालको कुरा पनि गयो। दिग्गज कोही पक्ष हुनुहुन्छ, कोही विपक्ष हुनुहुन्छ, तर वास्तवमै एउटा लोक मौलिकता दिने नै लोकदोहोरी गीतले हो होइन, चिनारी दिने। फिल्म चलचित्र भनेको त गएर हेर्नुपर्ने कुरा हो, लोकदोहोरी भनेको सुन्ने कुरा हो, सुनेको मार्फत नै यसले परिवर्तन ल्याउन सक्छ। यो परिवेश ठिक छैन त भनिहाल्नुभयो, तर अब तपाईँकै समग्र तपाईँकै समकालीन साथीहरू हुनुहुन्छ होला, हुन त नाम त नभनौँ, तर पनि कसरी निहाल्नुहुन्छ ती व्यक्तिहरूले? भनौँ न अब सचिनुपर्छ है भन्ने खालको कुराहरू हुन्छन् कि हुँदैनन् होइन? अनि यो अध्यक्ष जो हुनुहुन्छ लाइभ दोहोरीको यो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले नीतिहरू चाहिँ किन पहिल्यै कडा निकाल्नु भएन र अहिले किन उहाँ चाहिँ बढी विवादमा पर्नुभएको छ? यो समग्रमा कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, हरेक कुराहरू जुन बेला हुन्छ त्यो समय नै उत्तम समय हुन्छ है। कुनै पनि कुराहरू ढिलो भएको हुँदैन लाइफमा। म जहिले पनि मैले मोबाइल र फेसबुक चलाउन सिकेँ, सही समयमा सिकेँ क्या। म जन्मेँ एकदम सही समयमा जन्मेँ जस्तो लाग्छ क्या है। इमेल इन्टरनेटको जमानामा म जन्मेँ है। मैले क्यासेटका गीत पनि सुन्न पाएँ, जो तपाईँ हाम्रो एउटा उमेर सर्कलको मान्छेहरूले, हामीले सिआरबिटीको पाला पनि देख्यौँ, हामीले ब्ल्याक एन्ड व्हाइट टिभी पनि देख्यौँ, आज युट्युब पनि देख्यौँ, आज हामीले टिकटक पनि देख्यौँ, आज हामीले एआई पनि देख्यौँ, च्याट जिपिटी पनि देख्यौँ होइन र? आज रकेट उडाएको पनि हाम्रै यो पुस्तामा भएको छ नि। त्यो कारणले गर्दा लोकदोहोरी प्रतिष्ठानले जुन पहल गरेको छ पछिल्लो दिनमा, यो राम्रो हो। किनभने लोकदोहोरी प्रतिष्ठानले गर्दैन भने कसले गर्छ? लोकदोहोरी प्रतिष्ठान हाम्रो अभिभावक हो नि त। हाम्रो लोकदोहोरीभित्र देखिएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई केलाउने काम भनेको प्रतिष्ठानले गरेको छ। पहिला पनि नभएका होइनन्, तर अहिले चाहिँ कस्तो छ भने हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापा दिदीले अलिकति आफ्नै स्टाइलले उहाँले चाहिँ काम गरिरहनु भएको हुन्छ र उहाँको काम गर्ने शैली धेरैले रुचाउनु पनि हुन्छ। म उहाँको कामको फ्यान पनि हो, दिदीको स्वरको फ्यान त छँदैछु। जाम भन्यो लाउरीले भन्ने गीत दिदीको अहिले करोड क्रस भइसक्यो होइन। त्यो कारणले गर्दा काम गर्दै जाँदा कहिले कसो पक्ष र विपक्ष हुन्छ है। कारबाहीमा परेका साथीहरूले नराम्रो भन्नु स्वाभाविक हो। मलाई कसैले नराम्रो भन्छ भने म झ्याप्पै उसलाई राम्रो मान्छु त, मान्दिनँ नि। मलाई कसैले विरोध गर्छ भने।
जस्तो यहाँ त भनिन्छ नि, मैले तपाईँ कुरा काटिहालेँ, जस्तो रोजीरोटी नै बन्द भयो यति एउटा कुराले गर्दाखेरि भन्नुभयो क्या, भनिन्छ त्यो कुराहरू आए र बन्द पनि भए पनि भन्नुहुन्छ। विभिन्न कलाकारहरूले चाहिँ स्ट्याटस मार्फत नै किन रोजीरोटी नै बन्द गरिदिएको, विदेश नजा भन्ने अनि यहीँ राख्ने, यहीँ राख्दाखेरि चाहिँ गर्न नदिने भन्ने खालका सम्म पनि त्यो स्ट्याटसहरू हामीले पढ्यौँ क्या। भनेको विकृति फैलिएको हुन्छ, अनि नसच्याउने चाहिँ किन त अब रोजीरोटी बन्दै भएको?
यस्तो छ, छाडा लाइफ दोहोरी गाएर मात्रै रोजीरोटी हुन्छ भन्ने पनि होइन नि त। हो, मैले भने नि श्रोता दर्शक नै अलिकति त्यो टाइपको गीतहरू हेरिदिनुहुन्छ। तपाईँ सामान्य टाइपको गीतहरू निकाल्दा नर्मल भ्यू जान्छ है। अलिकति भनौँ न छाडा छाडा टाइपको लाइभ दोहोरी तपाईँले हेर्नुहुन्छ भने भ्युजमा यामा आएको हुन्छ क्या, मिलियनका मिलियन आएको हुन्छ कि। अब यसमा कसलाई दोष दिने त? तपाईँ पनि श्रोता दर्शक हो, म पनि दर्शक हो। हामीले पनि हेर्ने बेला अलिकति त्यस्तै कुरा हेर्छौँ क्या। त्यो कारणले गर्दा यहाँ दोष योलाई त्योलाई भन्दा पनि सकेसम्म हाम्रो संस्कृतिलाई नबिगारौँ, संस्कृतिलाई टेकेर हामीले पैसा कमाउने माध्यम पनि नबनाउँ है। संस्कृतिलाई बचाउन चाहिँ पर्छ। आज हामी लाइभ दोहोरी गाउँदा टोपी किन लाउँछौँ? म अघि पछि टोपी लाउँछु, हजुरले लाउनुहुन्छ ढाका टोपी? लाउनुहुन्न नि। जब तपाईँ एउटा प्रोग्राममा जाँदा टक्क ठट्टिएर ठाँटिएर कोट पाइन्ट टक्क टोपी लाएर दौरा सुरुवाल लाएर हिँड्नुहुन्छ, किन भन्दा तपाईँले एक दिन भए पनि संस्कृतिलाई अवलम्बन गर्नुभएको हुन्छ नि त। अनि लाइभ दोहोरी गाउँदा गाउँदा हाम्रो चेलीबेटीहरूले के गर्नुहुन्छ? गुन्यु चोली होइन, घाँघराहरू, अब गुरुङ मगरहरूको आफ्नै खालको ड्रेस हुन्छ। त्यो के को लागि हो भन्दा आफ्नो संस्कृतिलाई सम्झाउनको लागि लगाइएको हो नि त त्यो पहिरन। त्यो कारणले गर्दा म भन्छु दर्शक श्रोताले खोजेको अहिलेको जमानामा त्यो सबैलाई थाहा छ। हामीले पनि अलिकति त्यस्तै टाइपको कुराहरू हेरिरहेका हुन्छौँ, तर संस्कृतिलाई बिगारेर हामीले पैसा कमाउने माध्यम, संस्कृतिलाई बिगारेर रोजीरोटी हुन्छ भन्ने पनि सोच्न हुँदैन।
एकदम यो एकदम ठेट कुरा आयो पहिलोचोटि होइन, यसरी अन्तर्वार्ता भएको थिएन, हामीले मजाले कुरा गर्न सक्छौँ। अब पछिल्लो समयकै सन्दर्भमा कुरा निकाल्नु, जस्तै अहिले नेपाल आइडलको एकदम भीषण चर्चा भइरहेको छ। नेपाल आइडल सिजन 5 को चाहिँ यहाँभन्दा अगाडिको भन्दा पनि अहिलेको सिजनको चाहिँ एकदम धेरै चर्चा भइरहेको छ। यो कुरा मैले किन पनि गरेँ भने करण परियार जसले नेपाल आइडल सिजन 5 जित्नु भएको छ, एकपल्ट यो मैले अघि भनिहालेँ जस्तो निकै चर्चित सिजन बनेको छ अहिले नेपाल आइडल सिजन 5 मा। यो मैले किन जोडेँ भने तपाईँ लागि पर्नुभयो करणलाई जित्नलाई, लागि नै पर्नुभयो, तीमाथि बर्दिया समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन। करण परियारलाई जिताउनलाई कमल विशीको ठुलो हात छ भन्नु मिल्छ?
यस्तो छ, करण परियारलाई जिताउनको लागि हामी सबैको हात छ। सबभन्दा पहिला त है स्वदेश विदेशमा बस्ने सारा नेपालीहरूको हात छ अनि मेरो पनि हात छ भनेर म भन्छु। किन भन्दा म बर्दियावासी हो, करण परियार बर्दियावासी, बर्दियामा पनि एउटै नगरपालिकावासी, 12 बर्दिया नगरपालिका वडा नम्बर 4 को करण भाइ, म वडा नम्बर 7 को, हामी नजिकैको हो है। करण भाइलाई मैले चिन्न त धेरै पछि चिनेँ, तर एउटा राम्रो प्रतिभा मैले पहिला पनि चिनेको थिएँ नेपाल आइडल आउनुभन्दा केही समय अगाडि होइन। यसमा मेरो पनि साथ सपोर्ट एकदम रह्यो। किन भन्दा एक त भाइको प्रतिभा राम्रो, अर्को कुरा जिल्लाको एउटा सेन्टिमेन्ट पनि जोडिँदो रहेछ कि है, त्यो कारणले गर्दा। अनि अर्को कुरा बर्दियाली कलाकार समाज काठमाडौँमा हामीले एउटा संस्था स्थापना गरेका छौँ। काठमाडौँमा सङ्घर्ष गरेका, इस्टाब्लिस भइसकेका नयाँ पुराना जति पनि बर्दियाका कलाकार साथीहरू छौँ, पूर्णकला विशी, अञ्जली अधिकारी, अनिता चलाउने, अब बिपी वाग्ले, आरके थारू लगायत है, अस्मिता पुरी, टिका जैसी लगायत है, मैले कतिपय साथीहरूको नाम छुटाएँ, लगायतका राम्रा कलाकार साथीहरूको एउटा संस्था छ बर्दियाली कलाकार समाज। त्यसको नेतृत्व मैले लिएको छु। जो कलाकार साथीहरूले मलाई जिम्मा दिनुभएको छ, मलाई अध्यक्ष बनाइदिनु भएको छ, त्यो हिसाबले पनि करण भाइलाई जिताउनको लागि हामीले भोटिङको एउटा अभियान नै चलायौँ है। अब सामाजिक सञ्जालमा पनि धेरैले देख्नुभयो होला, हामीले चाहिँ सकेसम्म करण भाइलाई यसरी जिताउनुपर्छ भनेर दिन रात लाग्यौँ र त्यो लागेको एउटा प्रतिफल पनि हामीले मिठो पायौँ है। हामी लगभग पनि एक हप्तादेखि करण भाइको छत्रछायारीमा नेपाल आइडल, जब करण भाइ नेपाल आइडल हुँदासम्म राति 12 बजे जुन एपी1 को नेपाल आइडलको हलसम्म हामी साथमा थियौँ है, एक हप्तादेखि। त्यो कारणले गर्दा चाहिँ एउटा राम्रो प्रतिभाले जित्नुभयो यसपालि। योभन्दा अगाडिको नेपाल आइडलहरू धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्थ्यो नि, पैसाको चलखेल भयो है, जित्नु पनि प्रतिभाले जितेन, नेपाल आइडलको यो प्रतिभा चाहिँ हामीलाई सोचे जस्तो एउटा प्रतिफल आएन, आइडल चाहिँ भने जस्तो भएन भन्नुहुन्थ्यो नि। तर यसपालि चाहिँ धेरैले यस्तो राम्रो कमेन्ट गर्नुभएको छ कि एउटा राम्रो प्रतिभाले जित्यो, आवाजले जित्यो। भोटिङ आफ्नो ठाउँमा छ, दर्शक श्रोताले भोटिङ गरेरै जिताउनु भएको है हो। अलिकति हामी बेसी जिल्लावासी भएको हिसाबले, एउटा परिवार भएको हिसाबले बर्दियाले अलिकति बेसी सपोर्ट त गर्यो होला, त्यो गर्नु पनि पर्छ। मैले मेरो भाइलाई सपोर्ट गर्दिनँ, मैले मेरो दाइलाई सपोर्ट गर्दिनँ, गर्छु, तर देश विदेशका सारा नेपालीहरूले सपोर्ट गर्नुभयो कि करण परियारलाई। र मैले एउटा कुरा पनि जोड्छु, योभन्दा अगाडि नेपाल आइडलका सिजनहरू, नेपाल आइडलका एपिसोडहरू यति धेरै चर्चामा थिएनन् क्या। र नेपाल आइडलको यसपालिको सिजन 5 पनि करण परियार भाइका क्लिपहरू के सामाजिक सञ्जालमा व्यापक भएपछि ए आइडल अहिले चलिरहेको रहेछ भन्ने फिल भएर कि धेरै दर्शकहरूलाई हामीले बुझ्दा पनि, मैले पनि करण भाइको कतिपय त्यो एपिसोडहरू फुल चाहिँ हेर्थिनँ, तर क्लिपहरू चाहिँ भाइरल हेरिरहेको थिएँ क्या होइन। त्यो कारणले गर्दा राम्रो राम्रो प्रतिभाहरू ल्याउने एउटा प्लेटफर्म नेपाल आइडल, त्यसमा पनि यसपालि अब हाम्रै जिल्लावासी करण परियारले जित्नुभयो, एकदम खुसी छौँ हामी।
त्यही त, त्यसरी लागि पर्नु भएको थियो, हामी पनि साथमै थियौँ होइन। त्योमाथि तपाईँले त हरेक दिन एउटा अभियान नै चलाउनु भयो भोटिङ गर्नको लागि। त्यसो त देश विदेशबाट नि धेरै दर्शकहरूले, धेरै श्रोताहरूले चाहिँ भोट गर्नुभयो। मैले सोधिहालेँ, जस्तो तपाईँहरूको यो समूह नभएको भए करण परियारले जित्थे कि जित्दैन होला?
यस्तो छ, हरेक कुराहरू सफल हुनुमा सबैको हात हुन्छ, मेरो मात्रै हात हुन्छ भन्ने छैन, हजुरको मात्रै हात हुन्छ भन्नु छैन, उहाँको मात्रै हात हुन्छ भन्नु छैन। के भन्छ नि कि थुकी सुकी सय थुकी नदी एक थुकी सुकी भन्छन् नि, सबैको सपोर्टले आज करण परियारले जितेको हो। हाम्रो एउटा जिताउ अभियानले सपोर्ट चाहिँ गर्यो होला र गर्यो पनि, हामी लाग्यौँ, किनभने करण परियारलाई हराउने होइन जिताउने हो भन्ने तरिकाले हामी लाग्यौँ क्या। र बाहिर विदेशतिर बस्ने नेपालीहरू, विदेशतिर बस्ने बाँके बर्दियाको दाजुभाइ दिदीबहिनीहरू अलिकति जिल्लाको सेन्टिमेन्ट पनि जोडिँदो रहेछ होइन। अनि उहाँहरूले चाहिँ कमलजी भोट गर्नको लागि हामीले यहाँबाट फुल्ली गरिरहेछौँ। अनि कतिपय समाजहरू हुन्छ नि त, बाँके बर्दिया समाज के अरे कतार होला, बाँके बर्दिया समाज जापान, अस्ट्रेलिया, युके, अमेरिका, अनि त्यहाँको दाईहरूसँग सम्पर्क हुँदा पनि दाई करणलाई फोन भोट गर्नुभयो, ल है भाइलाई जिताउनुपर्छ। हामीले त्यो खालको क्याम्पेन पनि गऱ्यौँ, आफूले व्यक्तिगत हिसाबले पनि गरियो र कलाकार समाजबाट पनि गरियो। र बर्दियामा जब होम भिजिट गर्न करण भाइको एउटा नेपाल आइडलको टोली गयो, त्यसपछि बर्दियाबाट पनि एकदम राम्रो भोट आयो। त्यो हामीले जे होस् थाहा पाए अनुसार है, मलाई धेरैले स्क्रिनसट पठाउनुहुन्थ्यो कि हजारका हजार भोट ठोकेको, र मैले लाग्थ्यो यत्रो भोट पनि मान्छेले गर्ने है भनेपछि त्यहाँ एउटा आफ्नो भाइलाई जिताउन, आफ्नो दाइलाई जिताउन, आफ्नो मान्छेलाई जिताउन हो नि त, त्यो कारणले गर्दा।
ओके, भने त्यो रिजल्ट, त्यो परिणाम चाहिँ देखिएको छ।
फाइनल्ली करण परियारले जित्नुभएको छ र तपाईँले भने जस्तै यसपालि पैसाले होइन, रियल प्रतिभाको जित भएको छ भन्ने छ। अब हामी अन्तिममा छौँ, धेरै समय लिँदैनौँ, व्यस्त गायक हुनुहुन्छ, यही विशेषमा लिन्छौँ। जस्तो तपाईँहरूसँग सहकार्य गर्ने भाइरलहरू गायिका भनेर जब उपनाम लिइन्छ, जो गायिका साँच्चीकै अद्भुत कला हुन्छ, उहाँहरूसँग काम गर्नुभयो, अहिले पनि करण परियारकै यति धेरै चर्चा छ। अब यस्ता कलाकारहरूको सम्वर्धन प्रवर्धन कसरी गरिन्छ होइन? अब तपाईँसँगै सहकार्य गरेका कति नामै लिँदाखेरि अन्जु परियार पनि हुनुहुन्छ, सरी अन्जु विश्वकर्मा पनि हुनुहुन्छ। उहाँ पछिल्लो समय त्यति धेरै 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 गीत नआएको जस्तो लाग्छ हामीलाई, अब हामीलाई लाग्छ, दर्शकहरूले पनि सुन्न नपाउनु हो कि जस्तो लाग्छ। सो यस्ता कलाकारहरू, यसरी निस्किनु भएका कलाकारहरू, आफैमा खुबी भएको कलाकारहरूको यो सम्वर्धन चाहिँ कसले गर्छ अनि जोगाउने कसले गर्ने हो, अथवा त्यत्तिकै मासेर जाने हो कि हराएर जाने हो कि के हुन्छ? जस्तो मैले भन्न खोजेको चाहिँ नेपाल आइडलको कुरा गर्दाखेरि अबको करण परियारको जिम्मा कसरी लिने होला जस्तो लाग्छ कि, किनभने फोरको विनर खोइ त होइन, फोरको नजाउँ वानकै विनर खोइ त, नेपाल आइडल सिजन वानको विनर खोइ, गीत खोइ त भन्ने हुन्छ क्या। मैले यो जोड्न खोजेँ, कसरी अगाडि बढिन्छ, के सोच्नु?
मैले यसमा के भन्छु भन्दा कुनै पनि प्रतिभालाई राम्रो गार्जेनसिपको जरुरी हुनुपर्छ है। घरमा बुवाले राम्रोसँग छोराछोरीको रेखदेख गर्नु भएन भने साँच्चै छोरा बिग्रन्छ, छोरी बिग्रन्छ क्या है। आज नेपाल आइडलमा करण परियारले जित्नु भएको छ, भोलि अर्को करण परियारले जित्नुहुन्छ नि। यस्ता प्रतिभा त आइरहन्छन्। तर कारण के छ, करण परियार जस्ता एउटा आइडल जितेका प्रतिभाले कलाकार चिन्नुपर्छ, राम्रो गायक सङ्गीतकार चिन्न जरुरी छ, राम्रो शब्द सिर्जना चाहिएको छ नि त यति बेला करण परियारलाई होइन, राम्रो रचनाकारहरू चाहिएको छ नि त, र राम्रो एउटा सङ्गत चाहिएको छ कि, राम्रो संस्कार पनि चाहिएको छ क्या। करण भाइमा एउटा बोल्न सक्ने क्यापासिटी राम्रो छ होइन, अनि मान्छेहरूसँग कस्तो मान्छेसँग भेट्दा कस्तो रेस्पेक्ट गर्ने त्यो पनि एउटा सम्मान गर्ने पनि भाइमा त्यो खुबी छ होइन। त्यो मात्रै भएर भएन क्या। अब त करण भाइको वास्तविक गीत सङ्गीतको यात्रा त अब सुरु भएको छ नि त। उहाँले आइडल मात्रै जित्नुभयो, उहाँले अरूका गीतहरू गाएर आइडल जित्नुभयो। अहिलेसम्म उहाँले आफ्नो गीत त गाउनु भएको थिएन नि त नेपाल आइडलमा। अब चाहिँ उहाँका दुई चारवटा गीतहरू आइसकेका छन्। अब वास्तविक बजारमा प्रतिस्पर्धा होइन, यो यस्तो खालको एउटा मार्केट छ नि, कम्पिटिसनको मार्केट हो नि त। करण परियारका जस्ता भोइस गरेका हजार कलाकार साथीहरू हुनुहुन्छ, वर्षौँदेखि 12-15 वर्षदेखि सङ्गीत सिकेर सारेगम पदनिसा गरेर बसेका कलाकार साथीहरू हुनुहुन्छ। उहाँहरूसँग भिड्नु पर्यो, उहाँहरूसँग लड्न पर्यो होइन र। मेला महोत्सवमा जाँदा राम्रो कलाकारको नाम काटिन्छ, राम्रो कलाकारको फोटो काटिन्छ, त्यस्तो धेरै कम्पिटिसन छ नि त यहाँ। सबै जान्न पऱ्यो कि यहाँ त। गीत सङ्गीतमा टिक्नको लागि छक्का पन्जा पनि गर्न जरुरी छ अहिले त हेर्नुहोस्। र जस्तो मानौँ आइडलबाट आएका कलाकार साथ म करण भाइलाई पनि एउटा के सुझाव दिन्छु भने, अब वास्तविक गीत सङ्गीतको मैदान करण भाइको बल्ल सुरु भएको छ। अब करण भाइले राम्रो सिर्जना कसरी मैले बजारमा पठाउने, करण भाइको आवाजमा म्याच गर्ने गीत अब दर्शकले खोजिरहनु भएको छ नि त। अहिले पनि केही गीतहरू आइरहेका छन्, मार्केटमा चलिरहेको छ उहाँको भोकल, उहाँका नयाँ गीतहरू जो उहाँको आफ्नै भोकलमा। उहाँले आइडल जित्नुभयो, उदित नारायण झा लगायतका कलाकारहरूका पहिले चलेका गीतहरू गाएर जित्नुभयो, तर वास्तविक परीक्षा त अब उहाँको सुरु हुन्छ नि त होइन। त्यो कारणले गर्दा राम्रो कलाकारको सङ्गत गर्नु भाइ, मेरो आफ्नो एउटा सुझाव के, जिल्लावासी र एउटा प्रिय भाइ भएको हिसाबले राम्रो रचनाकार सङ्गीतकारको सङ्गत गर्नु, कलाकारमा पनि राम्रो कलाकारसँग सङ्गत गर्नु, जो कलाकारले तपाईँलाई मनदेखि सपोर्ट गर्छ। यहाँ के छ, सँगै हिँड्ने बेला सपोर्ट जसले पनि गर्छ, जब पछाडि परेपछि खुट्टा तान्ने, त्यसलाई कसरी गिराउनुपर्छ भन्ने मान्छेहरू गीत सङ्गीतमा एक एक लाइन लागेर बसेको हुन्छ क्या। त्यो कारणले गर्दा करण परियार जस्ता प्रतिभा र करण भाइलाई विशेष चाहिँ सङ्गत चाहिँ एकदम ख्याल गर्नु र म्युजिक आज दर्शकले चिने भन्दैमा सबै कुरा भयो भन्ने पनि नसोच्नु है। नेपालमा चलेर सुपर डुपर भएका हिरोहरू आज अमेरिका गएर भाँसिएका पनि कहानीहरू हामीले देखेका छौँ नि, आफ्नो बाध्यताले गर्दा। चर्चा मात्रै ठुलो कुरो होइन नि, चर्चामा टिकिरहनु ठुलो कुरो हो नि त। त्यो कारणले गर्दा राम्रो गीतहरू सुन्न मन छ। करण भाइको आवाजमा धेरै दर्शक श्रोताहरूले लाखौँ फिल्मका गीतहरू सुन्न रुचाउनु भएको छ, अझै सुन्न मन गर्नुभएको छ। मैले पनि चाहना राखेको छु। अझ एउटा गीत त मैले करण भाइलाई दिने भनेर बनाइ पनि सकेको छु। करण भाइलाई एउटा अलिकति लोक प्याटर्नको गीत गर्ने भनेर मैले पनि तयारी गरेको छु, किनभने करण भाइको भोइसमा लोक टोन पनि छ कि त्यो हामी गीत बनाउने र गीत एउटा गुनगुनाउने मान्छे, गीत सङ्गीतसँग रिलेटेड मान्छेलाई कसको भोकल कस्तो टाइपको छ त भनेर अलिकति ख्याल गरिएको हुन्छ नि त। त्यो कारणले गर्दा अब छिट्टै श्रोता दर्शकले करण परियार र कमल विशी माल्दाईको आवाजमा एउटा लोक प्याटर्नको गीत पनि सुन्न पाउनुहुनेछ। त्यो यति गते नै आउँछ, यो बार नै आउँछ, यति बेला आउँछ भनेर अहिले म भन्दिनँ, तर छिट्टै आउनेछ।
ओके, भने हामी अनि दर्शकहरू पनि प्रतीक्षामा हुन्छौँ। अन्तिममै छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई अनि हामी छुट्टिन्छौँ।
अन्तिममा के भन्छु भने नेपाली श्रोता दर्शकले पछिल्लो दिनमा यति धेरै गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। कुनै बेला टेलिभिजनमा हामीले 30 सेकेन्डको प्रोमो बजाउँथ्यौँ, 30-40 हजार खर्च गरेर एउटा गीत प्रमोसनको लागि है। कुनै बेला सिआरबिटी पिआरबिटीको जमाना थियो, कुनै बेला क्यासेट बोकेर डिबीमा टेपमा यसरी गीत बजाउने लाउरे आउने जमाना पनि थियो। आज हामी 15 सेकेन्डको टिकटकमा आइसक्यौँ है। 15 सेकेन्डको टिकटक चल्न बित्तिकै अडियो प्लेटफर्मबाट राम्रो कमाइ हुन्छ। पछिल्लो दिनमा कलाकारहरूले राम्रो आम्दानी हामीले गरेका छौँ है, धेरै कलाकार साथीहरूले गर्नुभएको छ। र नेपाली गीत सङ्गीतलाई जति जति मान्छे विदेश जान्छन्, जति जति मान्छेहरू विदेश जानुहुन्छ, उति नेपाली गीत सङ्गीतलाई अझ धेरै माया गर्नुहुन्छ क्या। नेपालमा बरु त्यति महत्त्व हुँदो रहेछ। मैले एउटा उदाहरण दिन्छु लास्टमा। मसँगै नेपालगञ्जमा आदर्श कलेज पढ्दा हामी बिहान कलेज जाने बेला एउटा साथीले इङ्ग्लिस गीत मात्र सुन्थ्यो क्या। अहिले त्यो साथी अस्ट्रेलिया गएको छ, त्यो साथीले तेरो गीतको लिङ्क पठाइदिन भन्छ क्या। अनि मैले भन्छु, तँ त कुनै बेला इङ्ग्लिस गीत सुन्थेनस् र अहिले किन लोकदोहोरीको लिङ्क पठाइदिए भन्छस् भनेको। उसले भन्यो, राजा लोकगीत भनेको त विदेश आएपछि सुन्न मन लाग्दो रहेछ भन्छ क्या उसले, होइन। भन्न खोजेको नेपाली गीत सङ्गीत अहिले पछिल्लो दिनमा एक दिनमै कति युवाहरू विदेश गइरहनु भएको छ। विदेशको कुना कुनामा नेपाली गीत बजेको छ, नेपाली सालको पातको टपरी बजेको छ, नेपाली डाँडा घरे साइली बजेको छ, नेपाली पानको पात बजेको छ, डोरी बाटेर पनि बजेको छ है। त्यो कारणले गर्दा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। तपाईँहरूले माया गर्नुभयो भने मात्रै नेपाली कलाकारहरू काठमाडौँमा बसेर दुःख गर्छन् र भनौँ न राम्रा राम्रा सिर्जनाहरू बजारमा ल्याउँछौँ। Thank you.
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।